साल मङ्सिर 14 गते सम्पन्न भएको यस धरान उपमहानगरपालिकाको प्रमुख पद र वडा नम्बर 7 को वडा अध्यक्ष पदको उपनिर्वाचनको आज मिति 76/8/16 को मत परिणामबाट नेपाली काङ्ग्रेस राजनीतिक दलका प्रमुख पदका उम्मेदवार श्री तिलक राईज्यूले 26,709 मत र नेकपा राजनीतिक दलका वडा अध्यक्ष उम्मेदवार श्री जीवनराज सुवेदीले 622 मत प्राप्त गरी निर्वाचित भई विजयी हुनुभएकोले निर्वाचन आयोगको तर्फबाट यो मुख्य निर्वाचन अधिकृतको कार्यालयका साथै जिल्ला निर्वाचन कार्यालय र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई विजयोत्सव शुभकामना दिन चाहन्छु। यहाँको राजनैतिक जीवन सुखमय रहोस् र यहाँहरूको नेतृत्वदायी भूमिकाले यस नगरको कल्याण होस्। धन्यवाद।
म तिलक राई
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै धरान उपमहानगरपालिका नगर कार्यपालिकाको प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै धरान उपमहानगरपालिका नगर कार्यपालिकाको प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
म
म जीवनराज सुवेदी मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै धरान उपमहानगरपालिका नगरसभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राष्ट्रिय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै धरान उपमहानगरपालिका नगरसभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
कायम राखी इमान्दारीका साथ गर्नेछु।
जनताको हात हो, यसमा चाहिँ जनताको मत अभिमत आएको छ। जनताको अभिमतलाई मैले सिरोमर गरेर कार्य गर्नेछु। भर्खरै शपथ ग्रहण सम्पन्न भएको छ। मैले जो प्रतिबद्धता नगरवासीहरूमा गरेको छु त्यो कुरालाई पुरा गर्नेको लागि मेरो प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु र यसका लागि सबै सरोकार निकायहरू, पत्रकार साथीहरू, पेसाकर्मी, व्यवसाय सबै साथीहरूको चाहिँ सहयोगको अपेक्षा गर्छु। नगरको विकास र समृद्धिको लागि मेरो प्रतिबद्धता हो। धरान उपमहानगरपालिकामा भएका समस्याहरू समाधान गर्ने मेरो प्रतिबद्धता हो। त्यहाँ भएका जति पनि अप्ठ्यारा कुराहरू छन् त्यसलाई समाधान गर्ने मेरो प्रतिबद्धता हो। त्यहाँ जो नगरवासीले अविश्वास व्यक्त गरेका छन् त्यो अविश्वासहरूलाई चाहिँ निराकरण गर्ने मेरो प्रतिबद्धता हो। नगरवासीहरूले जुन विकास निर्माणका कुराहरू अपेक्षा गरेका छन् त्यो अपेक्षालाई पूर्णता दिने मेरो प्रतिबद्धता हो। र अर्को कुरो सबैभन्दा ठुलो एउटा सामाजिक मनोविज्ञान नगरवासीमा जुन छ एउटा अविश्वासको स्थिति सिर्जना भएको छ, त्यो अविश्वासलाई विश्वासमा चाहिँ नि ल्याउनको लागि चाहिँ नि सबभन्दा ठुलो चाहिँ नि मेहनत मैले गर्नुपर्नेछ। म फेरि पुनः एकपल्ट चाहिँ नि यहाँहरू मार्फत मलाई जसले चाहिँ नि मतदान गर्नुभयो म सबै मतदाताहरूलाई चाहिँ आभार प्रकट गर्न चाहन्छु। र यो निर्वाचनमा सहभागी हुने सम्पूर्ण साथीहरू, तपाईँको चाहिँ नि कर्मचारीहरू, स्वयंसेवक मित्रहरू र सिङ्गो नगरवासीहरूलाई आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यसलाई मैले चाहिँ सहज रूपमा लिएको छु र यो स्थानीय तहको निर्वाचन हो। अब यसलाई चाहिँ मैले काम गरेर देखाउनु पर्नेछ। म यो निर्वाचनलाई एउटा हार जित त छँदैछ, तर यो एउटा चाहिँ अवसरको रूपमा चाहिँ नि मैले लिएको छु। र वास्तवमा नेपाली काङ्ग्रेसले तपाईँले भने जस्तो अहिले जितेको थिएन, तर यसमा चाहिँ नि सबैको साथ छ, सबैको सहयोग छ। यो निर्वाचन नेपाली काङ्ग्रेस पार्टीको त हुँदै हो, तर समग्र नगरवासीको हो भन्ने कुरा म राख्न चाहन्छु।
यसमा हामी के छ भनाइ?
धन्यवाद यहाँ मिडियाकर्मीलाई। यो एउटा अथवा लोकतन्त्रमा एउटा प्रक्रिया हो। कुनै पार्टीले भाग लिनु, कुनै व्यक्तिले भाग लिनु, त्यस पछाडि जुन बेलासम्म हाम्रो उहाँहरूको अभिमत जुन बक्समा पसिसक्यो त्यस पछाडि त्यो अभिमतलाई हामीले स्वीकार गर्नुपर्छ। त्यसै सिलसिलामा हिजो नेपाली काङ्ग्रेसको प्रत्याशीको रूपमा तिलक राई आउनुभएको थियो र हिजो हाम्रा धरानका नगरवासीहरूले दिनुभएको अभिमत उहाँको पक्ष, उहाँको पार्टीको पक्षमा भएको छ। यसमा म आफू सूर्यध्वजा बहाल उम्मेदवार भएको हुनाले र नेकपाको प्रतिनिधि भएको हुनाले उहाँहरूको अभिमतलाई हामी सम्मान गर्छौँ र उहाँहरूको आउँदो कार्यकाल म शुभको र शुभ रहोस्। उहाँको कार्यकालमा हाम्रो पार्टी अथवा मेरो सम्पूर्ण सहयोग रहनेछ भन्दै यस निर्वाचनमा सम्बन्ध सम्पूर्ण कर्मचारी साथीहरू, स्वास्थ्यसँग र सुरक्षासँग सम्बद्ध साथीहरू र यसै सिलसिलामा धरानका अभिमत जाहेर गर्नुहुने सम्पूर्ण नागरिकहरू र सबै क्षेत्रका पार्टीका पार्टी क्याडर्सहरू लगायत सबैलाई, तपाईँ सञ्चारकर्मीहरूलाई पनि अहिलेसम्म यसमा स्वास्थ्य रूपमा, तपाईँको सहमतिको रूपमा र शान्तपूर्ण यस निर्वाचन परिचालन र अहिले निर्णायक रूपमा पनि आउनलाई सबैको सहयोग भएको हुनाले म पार्टीको तर्फबाट र नेकपाको उम्मेदवारको तर्फबाट म यहाँहरू सबैलाई म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
यहाँले सहयोग गर्छु त भन्नुभयो, तर एक हिसाबले हेर्दा विपक्षी दल पनि हो होइन अब नेकपा, र यसरी विपक्षी दल भइरहँदाखेरि मेयरलाई कसरी सहयोग गर्नुहुन्छ तपाईँको पार्टीले?
तपाईँहरूलाई बुझ्न जरुरी के छ भन्दाखेरि कुनै पनि नीति बनाउँदाखेरि नीति भनेको राजनीतिक आस्था भनेको केन्द्रले बनाउने हो र स्थानीय निर्वाचनमा नीतिहरू भन्दा पनि धेरैजसो निर्माणसँग रिलेटेड र भौतिक संरचना र हरेक सेवा सुविधासँग रिलेटेड भएको हुनाले यदि उहाँ आफ्नो नर्म्समा बसेर जनताप्रति उत्तरदायी रहनुहुन्छ भने म जहिले पनि सहमति हुन्छु। आस्था भनेको मात्रै फरक हो, त्यो केन्द्रले बनाउने, पार्टीले बनाउने हो। तर स्थानीय निर्वाचनमा गइसकेपछि हाम्रो मेयर हुनुभयो र हाम्रो भौतिक संरचनाको कुराहरू, निर्माणको कुराहरू र सेवाको कुराहरू हाम्रो साझा सवाल रहनेछ भन्ने मलाई लागेको छ। यसमा मेरो पूर्ण रूपमा मेरो सहमति रहनेछ है, एकदम। ल, मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। है।